दर्शकबिन नमस्कार। तपाईहरू यति बेला नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिम समय हेरी हाम्रो सल्लाह सुझाव हाम्रो लागि प्रतिक्रिया छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आज हामीले केपी शर्मा ओली, रमेश लेखक र सिडिओ विरुद्ध 73 जनाको हत्या अभियोगमा पक्राउ पुर्जी जारी गर्नुपर्ने माग छ भन्दै जेनजीहरू यति बेला उर्लिएका छन्। कि केपी ओली अब जेल जान तयारी हो त? यसबारे महत्त्वपूर्ण जानकारी छ। पूर्व प्रधानमन्त्रीहरूको कन्तो बिजोग छ। पुराना दल सच्चिने किस्तामा कुनै पनि हालतमा देखिएका छैन र यसबारे महत्त्वपूर्ण जानकारी छ। एमालेका नेता महेश बस्नेतले बालेनको घरमा आक्रमण भनेर राखेको भिडियो फेक रहेको खुलासा भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीको हट कहिलेसम्म त न त आफू सुध्रिन्छन् न त एमालेमा सुध्रिन्छन्। नेपाल प्रहरीका 48 जना एसपीको सरुवा भएको छ। शहीदको बलिदान खेर नजाओस् र युवाहरू अब मिलेर काम गर्नुपर्छ भन्दै सुनिता डङ्गोलले आह्वान गर्दै नयाँ पुस्ताको काँधमा राखेर देशलाई अब हिँडौँ भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। यी यस्तै धेरै समाचारहरू छन्। त्यसै आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। आज केपी शर्मा ओली, रमेश लेखक र काठमाडौँका सिडिओ विरुद्ध 73 जनाको हत्या अभियोगमा पक्राउ पुर्जी जारी गर्नुपर्ने तीव्र माग उठेको छ। यसैबीच यो मागलाई संस्थागत गर्नुपर्ने भन्दै जेनजी तथा नेपाली जनताहरूले माग राखेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह र जेनजी पुस्ताहरूलाई यति बेला ध्वस्त पार्नको लागि नेकपा एमालेको नेता महेश बस्नेत, जुन चाहिँ दर्शक महानुभावहरू नेपाली जनताहरूलाई अन्टन सन्टन भन्ने र भिडाउने कोसिस गरिराखेको छ, उसले यति बेला बालेन्द्र शाहको महोत्तरी घर तोडफोड भएको दावी उसले गलत भएको छ। सामाजिक सञ्जालमा काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनको महोत्तरी स्थित पुर्ख्यौली घरमा तोडफोड भएको भन्दै एउटा भिडियो भाइरल भएको छ। तर महोत्तरी प्रहरीले भने उक्त दावीलाई असत्य भनेको छ। नेकपा एमालेका अध्यक्ष तथा केपी शर्मा ओलीका दाहिने हात र छोरा भनेर चिनिने महेश बस्नेतले यो कुरा बाहिर फैलाएका थिए। जेनजी आन्दोलनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकार ढालेर अन्तरिम सरकार गठन भएको बेला उक्त भिडियो सार्वजनिक एमालेकाले गरेका छन्। मेयर बालेनले पनि सो आन्दोलनलाई समर्थन गरेका थिए। सुरुमा आन्दोलनकारीहरूले उनलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरे पनि उनले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई समर्थन गरेका थिए। जसपछि राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई प्रधानमन्त्री बनाए। यसैबीच सामाजिक सञ्जालमा मेयर बालेनलाई विदेशीबाट परिचालित भन्दै महोत्तरीको एक डारा गाउँपालिका 2 स्थित पुर्ख्यौली घरमा तोडफोड गरिएको भन्दै भिडियो भाइरल भएको पाइएको छ। तर महोत्तरी जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी शैलेन्द्र भट्टले बिहिबार बिहान उक्त दावी गलत भएको बताएका छन्। उनका अनुसार हामीले पनि सामाजिक सञ्जाल भिडियो देख्यौँ र घरमै गएर बुझ्यौँ। पछिल्लो समय त्यहाँ कुनै तोडफोड भएको छैन, त्यो भिडियो अहिलेको होइन। डीएसपी भट्टका अनुसार सो भिडियो पुरानो हो, तर कहिलेको हो भन्ने विवरण प्रहरीले पत्ता लगाउन सकिरहेको छैन। जेनजी आन्दोलनपछि त्यस्तो केही भएको छैन, हाल त्यहाँ शान्त छ, उनले स्पष्ट पारेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले दर्शक महानुभावहरू यसलाई निकै नकारात्मक रूपले फैलाएका थिए। दर्शक नेता भने शीर्षकको सिन्डिकेट शासनमा यति बेला नेपाल निकै रोमलिएको छ। जेनजीको आन्दोलनको प्रमुख निशानामा निरन्तर सत्तामा रजगज गरिरहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू परि अहिले परम्परागत तीन दलका प्रमुख नेताहरूप्रतिको सामाजिक आक्रोश चुलिएको छ। तीन दलका शीर्ष नेताहरूले पदत्याग गर्नुपर्ने दबाव बढेको छ। पटक पटक प्रधानमन्त्री भएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आलो पालो सत्ता चलाएर पनि जनआकांक्षा पूरा गर्न नसक्दा उनीहरूप्रति जेनजी खनिएका हुन्। यसैबीच नेता त्रियको निवास जल्यो। देउबा र उनकी पत्नी आर्जु राणा त भौतिक आक्रमणमै परे। पछिल्लो दशकमा केपी शर्मा ओली, देउबा र दाहालबीच पालैपालो प्रधानमन्त्री बन्ने चक्कर चलेको थियो। जेनजीको आन्दोलनको माग अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएपछि तीन शीर्षको शीर्षहरूको प्रधानमन्त्री आलोपालो चक्रमा विराम लागेको छ। दर्शक महानुभावहरू, देउबा, ओली र दाहालले पछिल्लो दशकमा कसरी प्रधानमन्त्रीको कुर्सीलाई म्युजिकल चेयर बनाए भन्ने खोज शोध गरिएको छ। तीन शीर्षकको घुमीफिरी शासन गर्ने प्रवृत्ति काम उदेक लाग्दो छैन। एमाले र माओवादी बीच 2074 सालको निर्वाचन अघि चुनावी गठबन्धन बन्यो। दुवै दलले निर्वाचनपछि पार्टी एकता नै गर्ने घोषणा गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई वामपन्थी दल एकै मोर्चामा रहेकाले अब लामो समय आफूहरूले चुनाव जित्ने स्थिति बनेको बताए। उनीहरू चुनावी भाषणमा शेरबहादुर देउवा काङ्ग्रेसबाट अन्तिम प्रधानमन्त्री भएको ठोकुवा बारम्बार गर्थे, तर केपी शर्मा ओलीको बोलीमा 8 वर्ष नपुग्दै 180 डिग्रीको परिवर्तन आयो। उनी देउबाकै समर्थनमा पछिल्लो पटक प्रधानमन्त्री भए भने आफूले अन्तिम प्रधानमन्त्रीमा घोषणा गरेकालाई शेरबहादुर देउबालाई नै सत्ता सुम्पिने प्रतिबद्धता दिनदिनै दोहोऱ्याउन थाले। नेपाली जनताहरू झन्झन रिसाउन थाले। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता पूर्व प्रधानमन्त्रीहरूको कन्त बिजोग छ। दर्शक महानुभावहरू, एक साता अघिसम्म सर्वशक्तिमानमा रहेका केपी ओली, देउबा, प्रचण्ड अहिले सडकमा बजारिन पुगेका छन्। भदौ 23 र 24 गते जेन्जी आन्दोलनले यी तीन नेताहरूको सहित अन्य दर्जनौं नेतालाई घरबारविहीन बनाइदिएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेपाली सेनाको घेरा बाहिर आउनै सकिरहेका छैनन्। दर्शक महानुभावहरू, अझै पनि यी नेताहरू पुराना दलहरू सकिने कि सच्चिने भन्ने पनि प्रश्न कतिपयले गरेका छन्, तर यीहरू अब सकिएको भनेर धेरै आवाज उठेका छन्। यता दर्शक महानुभावहरू, नेकपा एमालेमा तीन पटक संसद विघटनको कारण बनेका केपी शर्मा ओली न आफू सुध्रिन्छन् न त नेकपा एमालेलाई नै सुधारेर अगाडि लान्छन्। दर्शक महानुभावहरू, यसैबीच जेनजी आन्दोलनको रोल रापले यति बेला भदौ 24 गतेको दिउँसो पदबाट राजीनामा दिएर बालुवाटार छालेका एमाले अध्यक्ष केपी शर्मा ओली बुधबारसम्म पनि सैनिक सुरक्षाबाट बाहिर आउन सकेका छैनन्। उनको नेतृत्व युवा पुस्ताले मन पराएनन् र आन्दोलन भयो। आन्दोलन दबाउन बल प्रयोग गर्दा धेरै युवाहरूको मृत्यु मात्र भएन, संरचनाहरू आगजानी र तोडफोड र ध्वस्त पनि भए। सङ्घीय सचिवालय, सिंहदरबार र सर्वोच्च न्याय सहितका संरचना जले। उनको आफ्नै बालकोट निवास अनि झापा र तेह्रथुमको पुर्ख्यौली पनि जलेर खरानी भएको छ। यसैबीच उनी नेतृत्वको 2/3 नजिकको गठबन्धन सरकार आन्दोलनले अपदस्थ गरेपछि पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनिसकेको छ। माग जे भए पनि जेनजी आन्दोलनको एउटा कारण केपी शर्मा ओली आफै हुन्। यद्यपि सैनिक सुरक्षामा रहेका केपी शर्मा ओली जेनजी आन्दोलनबाट पाठ सिक्ने पक्षमा अझै छैनन्। उनले एमालेका महासचिव शङ्कर पोखरेल लगायतका आफू निकट नेताहरूबाट जेनजी आन्दोलन गलत थियो भन्न लगाइराखेका छन्। उनी सैनिक सुरक्षाबाट फर्किएर यो आन्दोलनलाई कविता शैलीमा विरोध जनाउने पक्षमा देखिन्छन्। दर्शक महानुभावहरू, एमालेमा मात्रै होइन, अहिले अरू पार्टीमा पनि नेतृत्व परिवर्तनको आवश्यकता खड्किएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा उपचारकै क्रममा रहेकाले उनी फर्किएपछि पार्टीमा वरिष्ठ नेता तोकेर आफू बिस्तारै नेतृत्वबाट बाहिरिने मनसायमा भएको काङ्ग्रेस नेताहरूको भनाइ छ। देउबा अस्पतालमै भएकाले यो नेताहरूको अनुमान पनि हुन सक्छ। राजनीतिक दलले सरकारको नेतृत्व गरे तापनि अहिलेका पाका पुस्तालाई अब नेतृत्व दिन नहुने जेनजी आन्दोलनको पूर्ण पाठ हो। आफूले नेतृत्व।